परिगयो होइन। आम्बो, ल खतरा छ साथीहरू।
बोल्नु नै आउँदैन, अब के गर्नु, बिस्तारै बिस्तारै सिक्दै जानु।
आम्मा, खुकुरी त बुइनी कुन साइडमा छ? बाफ्रे बाफ्रे। हेलो एभ्रिवान, सेवारो, नमस्ते, welcome, welcome back my YouTube channel, it's Limbu. फेरि पनि हजुरहरूको सामु नयाँ भिडियो एन्ड भ्लग लिएर उपस्थित भइ नै सकेको छु। I hope हजुरहरूले माया गर्नुहुन्छ भन्ने आशाको साथ म यो भिडियो स्टार्ट गरिरहेको छु। सो यदि तपाईँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैलाई नमस्ते, मेरो नाम मिना लिम्बू। Welcome छ मेरो भिडियोमा and like and share subscribe चाहिँ गरिदिनु होला। यो बनाउन हो यो। ल, आगो फुक्दैछ। अनि यता एमके लिम्बू भ्लगर चाहिँ एमके। आम्मा, खुकुरी त बुइनी कुन साइडमा छ? बाफ्रे बाफ्रे, सिरुपाते खुकुरी त ठाउँमै राखेको रहेछ फेरि।
अरे, कहना क्या चाहते हो?
अनि आन्द्रा चाहिँ हाम्रो यो कुखुराको आन्द्रा हो। हिजोको भ्लग तपाईँहरूले हेरिहाल्नुभयो होला, त्यो भ्लगको हाम्रो आन्द्रा चाहिँ राखिरहेको थियौँ। अनिदेखि कर्ची मर्ची। अनि अब आज चाहिँ यसलाई खट्टी मट्टी खर्ची मर्ची बनाएर टक्क पिरो पिरो बनाएर खाने हो। तपाईँहरू हेर्दै गर्नुहोला। सो अहिले चाहिँ यहाँनिर खुट्टाको टाउको र ए, खुट्टाको टाउको र खुट्टा अरे, कुखुराको खुट्टा र टाउको मर्मत गर्दैछ बहिनीले।
मर्मत हुँदैछ खुट्टा।
होला, भयो, यति नै हो। यिनीहरू चाहिँ होइन, यति नै अरे ल।
यहाँ चाहिँ हाम्रो अर्ग्यानिक साग एकदम दामी तरिकाले केलाएर, के भन्ने यसलाई, ओइलिँदै हुनुहुन्छ। आजको कुकमेन चाहिँ हाम्रो बुहारी।
चाहे आँखामा। सो, आज चाहिँ घरकै भ्लग हजुरहरूको सामु आउँदैछ है। यो रातो भालेलाई कहिले खाने बेला हुन्छ है? खाइहाल्नु पर्नेछ यसलाई पनि। रातो भाले कैय कैय सुत्केरीलाई माया। यता चाहिँ हाम्रो गफाडी ग्रुप छ। एहै एहै, अम्बो पोज त अनि खतरा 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 गाइसहरू। चाहिँ हाम्रो आन्द्रा बनाएको, आन्द्रा र खुट्टा चाहिँ एकै ठाउँ छ। बोल्नु नै आउँदैन, अब के गर्नु, बिस्तारै बिस्तारै सिक्दै जानु।
तपाईँ चाहिँ के गर्नुभएको? घरको कान्छी बुहारी।
गरिन लाग्यो नि अहिले।
यता नयाँ बेहुली।
मसला पिन्दिनु भएको? भिडियो गर्नु पनि आउँदैन। पहाड चाहिँ कहाँ अरे? एहै, एहै, एहै। पानी आएछ धरो। नुन हाल्नु भएको छ कि छैन मसलामा? यहाँ हालिदिनु पर्छ होला हौ, अनि पानी छिटो सुक्छ।
कति खान्छ हौ बिस्कुट यसले। ओखै त्यही झऱ्यो। सो अब चाहिँ हाम्रो सब्जी पाक्यो है, हल्का तासिएछ। त्यो बजाउनु हुँदैन। कस्तो साह्रो गर्मी, खोइ यहाँको पक्रिने। पाक्यो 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 गाइस, पाक्यो। मेरो फोन। ल अब त माम खाने है। आज मौसम पनि कस्तो मधुरो मधुरो छ, लुगाहरू सुकाइरहेको छ। खाना पस्किँदै हुनुहुन्छ। यो फाइभबाट गर्दाखेरि त नि कस्तो मधुरो आउँदो रहेछ कि। तातो होला है। ए मम्मी
गाना बजा त नैजन त निनी गाना आइछ भन्दै हामीलाई त खुट्टा तल झार्दै उठा निन्द्रामै छु होइन, खुट्टा सार्दैको सार्दै गर्छ। के भएको?
के भयो?
अनि यसो गर्छ अरे बेला बेला
त्यहाँ छोड न।
यता
उसलाई उताबाट आउँदैछ।
साथीहरू यता पर्खिरहेको रहेछ। म चाहिँ ऊ चाहिँ पिरा बोकेर पर्खेको पर्खेको रहेछ होइन।
कतिजना छ भाउजूलाई भनेको मान्छे?
अहिले 11 जना।
बाहिर खाना।
ओके,
त्योभन्दा हातले सुई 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 निकाल्दा राम्रो हुन्छ होला।
म पनि त्यही भन्छु भने भात खान पो थालिसक्यो।
ल त म्याडमहरू।
म पनि खानातिर लागेँ है त। पानी ए छ, लु खाऊ साथी। वाउ दामी दामी दामी।
साग हेर्न जस्तो दामी देखिरहेको। मलाई देखाउँछ।
लु खाएको हेरौँ न त। लु त नि थुकै निस्केन।
कस्तो भयो?
आमै कति पनि
मलाई गाइसहरू मलाई नबिर्साउनु। ए ल्याइसकेको छ, मेरो भाग पनि आइसक्यो।
खोर्सानी।
म पनि अब थालेँ, तर म यत्रो खाना खान्छु र।
सोल्टीले हामी पक्कै भात कत्रो कत्रो भन्छ हेर।
भन्छ होइन भन्नुहुन्छ भरे फेरि त्यहाँ। मैले पनि खाएँ।
कुन चाहिँ त्यसलाई उयो गर्न त भन्दा त कुन चाहिँ खान्छ? ए उता पनि लगिदिनु। उयो थाल्नु न।
वाउ छ पिरो। अब खाना खाएपछि यतिको त गर्नु परिगयो होइन। आम्बो ल खतरा छ साथीहरू। आम्बो ओइ पानी पर्नु लागेको छ हाम्रो गाउँमा त। कस्तो मौसम भयो। मकैहरू भर्खर भर्खर यत्रो यत्रो हुँदो रहेछ। यो पप्पीलाई अहिले म पानी पर्न लाग्यो साथीहरू।
अघि त दह्रो पानी परेको थियो, अहिले त घाम लागेर टिटिक्कै टल्कायो। अब चाहिँ यहाँ हाम्रै गाउँमा त्यो अस्ति नै मैले तपाईँहरूलाई पनि देखाएको थिएँ नि रिसोर्ट, हो त्यहाँनिर रिसोर्ट ओपनिङ छ होइन। अनि त्यहाँनिर स्विमिङ पनि छ। अब स्विमिङ खेल्न जाने, दह्रो घाम लागिरहेछ, जाने हो। ओ हिरो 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 आउँदैछ यहाँ तल हिरोहरू। यो सामानहरू पुर्याउनु पर्ने छ, हिजो ल्याएको।
बसमा कि केमा विराटनगर निस्किनेमा आउने भनेको थियो।
फेरि पनि हामी चाहिँ यहाँ चटपटे अनि यहाँनिर मासु हिजो काम गर्नेहरूलाई फेरि पनि दिनुपर्ने हुन्छ होइन।
त्यो त हुँदैन ओइ, साङ्लिएकै छैन। पानी सुक्यो झन् खोल्दाखेरि झन् जान्छ अरे खोलिदिइरहेको साङ्लिन्छ भनेर।
अनि त्यसको लागि हामीले मासु ल्याएर अनि चटपटे बनाएर यहाँ म बनाउँदैछु। अनि यहाँ चाहिँ मासु सुँगुरको मासु पाक्दैछ है आज, हेर्दै गर्नुहोला।
रक्सी रुपनीहरूलाई देऊ न अलिअलि।
हामी चाहिँ लाग्यौँ है स्विमिङ खेल्न।
यो चाहिँ हामीले
अनि यो चाहिँ हिजोको कार्जोमा ल्याएको थियो कुर्सीको खुट्टाहरू हामी लाँदैछौँ।
साथीहरू हेर्नु होला, साथीहरू मलाई पनि अलिक देखाऊ है।
देखिरहेछ तँलाई,
यति माथि आकाश, तिनवटा खुट्टा झऱ्यो, दुईटा खुट्टा एउटा हात। गाइस यहाँ कसले आएर टिपेर खाँदैछ अहिले? ए मलाई पनि दिएन छ भने पाकेको छ।
केहीले नपुग्ने भयो नि।
एउटा
धन्यवाद धन्यवाद।
यहाँ
खै मम्मी एउटा दि है पुसपास गर्दै गर्दै। साथीहरू पनि पाक्ने बेला भएको रहेछ। अब मैले चाहिँ खाएँ ल।
साथीहरू, हाम्रोमा चाहिँ आलु बखडा आलु चप पाउँदैन, यस्तैहरू पाउँछ है गाइस। आँप भयो।
मिठो क्या।
तर हिजोको भिडियो अपलोड गरेको।
मिठो मिठो
के
हरियाली।
राम्रो हो।
अब म तपाईँहरूलाई स्विमिङ पुलमै गएर भेट्छु ल। यहाँनिर चारो पकाउँदै रहेछ। ओइ के गरेको? सो गाइस हामी चाहिँ
सानो छ
त्यो पानी नै त होइन रहेछ।
हो।
यस्तो पानी परेर बिजोग भने अब भर्खर भर्खर ओपनिङ भएको त हो होइन, त्यही भएर अनि आजै फेरि पानी परिदियो।
आज ओपनिङ गर्ने भनेको आजै चाहिँ फेरि पानी परेर हावा हुरी आएर
अनि अब खासै राम्रो पनि छैन, ठिक भर्खर भर्खर बनाएर त्यो पानी परेर अलिकति उयो भयो क्या।
सानसानो तार्ने भनेको कुन चाहिँ केटाले गर्छ, कति गर्छ?
हाउडे नि
यता यता देखा त मलाई।
रिसोर्ट, यसलाई रिसोर्ट भन्छ कि कटेजहरू भन्छ हौ। त्यो चाहिँ उयो भइसकेको छैन। स्विमिङ चाहिँ यो हो।
यहाँदेखि तल मात्रै हो क्या।
धमिलो भएछ नि, के गर्नु अब। मैले अस्ति पनि एकचोटि देखाएको थिएँ, कतिपय पहिल्यै मसँग जोडिनु भएको युट्युब फ्यामिलीहरूलाई चाहिँ थाहा होला, अब नयाँ हुनेहरूलाई चाहिँ थाहा नहुन पनि सक्छ। सो तपाईँहरूलाई म देखाउँदैछु, हेर्नु होला। पुतली चाहिँ यसलाई चाहिँ अझै कम्प्लिट
देखा आपने लापरवाही का नतीजा है।
चाहिँ भइसकेको छैन कि, उयो मात्रै भएको छ। यो चाहिँ अब जस्ट ओपनिङ मात्रै गरौँ है भन्ने टाइपको चाहिँ कम्प्लिट चाहिँ भइसकेको छैन। अम्बो सिन चाहिँ बब्बाल देखिँदो रहेछ है, तर सिन त बबाल देखिँदो रहेछ त।